कपालमा त कालो पनि हालिसकेछन्। अनि तपाईँलाई कति भन्नु के काकी, तलबाट पानी नबोक्नु भनेर।
भनेको
अब टाउको दुख्ने मान्छेले किन वहाँबाट पानी बोकिराख्नु? घर भाउजू थियो, म थिएँ, मलाई भनेको भए कान्छा थियो।
अब तेरो भाउजूलाई पनि घरको गोठको काम सम्हाल्नमै फुर्सद हुँदैन। अब कान्छा पनि हेर्न, अब स्कुल पढाउन गइहाल्छ, त्यही नि। अब मेरो के नै काम छ र?
अबदेखि चाहिँ बोक्ने होइन पानी भन्दै छु बुढीमाउ, बरु पानी नै बोक्नु पऱ्यो मलाई भन्नु, म ल्याइदिन्छु। बुढेसकाल लागेको थाहा छैन बुढीमाउ।
अन्त तेरो बाबुआमा चाहिँ नआउने रे यहाँ गाउँ फेरि? पोखरा गएको त थुप्रै भयो त।
अब एक वर्ष जति नआउने रे। अब दाइको पनि भर्खरै छोरा भएको, अब नाता नाति खेलाउने रहरले अहिले नआउने रे।
तेरो बाबुआमालाई पनि एक दिन फोनमा भने नि कराउन छ कि, अब चाडपर्वको बेलामा पनि घरमा एक्लै छोरालाई छोडेर जान्छ भनेको।
आमा बा नभए पनि यहाँ गाउँमा मेरी प्यारी काकी हुनुहुन्छ, मेरो भाउजू छ, अनि साथी जस्तो दाइ छ। मैले त एक्लो फिल गरेको छैन है, अनि मलाई पराई बनाउने कोसिस पनि गर्ने होइन भन्दै छु।
ल ल ल, अब भयो, तँलाई पनि कति दुःख दिनु।
दुःख सुख केही पनि होइन। अनि साँच्ची आज त शुक्रबार कान्छा आउने बेला भएन र, 3 बजिसक्यो।
अब छुट्टी त 2 बजे नै भयो होला कि रे, बिहान कन्सल्टेन्सी जान्छु भन्दै थियो, अब कान्छाको नि भिजा लगाइसक्यो, खै अब के हुने हो।
केही पनि हुँदैन, त्यस्तो टेन्सन लिनु पर्दैन है। अब त्यत्रो पानी बोकेर उल्टै टाउको दुखिरहेछ, झन् टेन्सन लिएर टाउको दुख्ला बुढी माउ। बरु म चाहिँ गयो ढिलो हुन्छ क्या,
बस न बस, भाउजूले चिया बनाइरहेछ, पिएर जा।
अर्कोचोटि खाम्ला आनन्दसँगले, मेरो घर कति काम छ। ल गयो बुढी माउ।
ल, समीर बाबु त चिया नखाइ जानुभयो त आमा।
गयो त नि, अब यसलाई घर बस्न एकछिन फुर्सद छैन, बिचरा घरको काम एक्लैले कसरी सम्हालोस्।
अनि आमा, समीर बाबुको आमा बुवा आउनुहुन्न रे?
अझै एक वर्ष नआउने रे, खै के गर्न खोज्या हो त्यत्रो घरमा एक्लै छोरा छोडेर।
ए शारदा,
मालिकनी नमस्ते। नमस्ते मालिकनी, चिया लाउन।
म यहाँ कुनै चिया खान आएको होइन। तिमीहरूलाई पनि राम्रोसँग थाहा छ कि म यहाँ आज किन छु भनेर। मैले दिएको पैसाको म्याद सकिने बेला भइसक्यो। भन अब कहिले दिन्छौ पैसा?
मालिकनी, अब त कान्छाको भिजा पनि लगाइसक्यो, हामी सकेसम्म यही वर्षभित्र नै चुक्ता गरिदिन्छन् सबै। हामीले हेर्नु न कोसिस त गरेकै हो, तर कान्छाको 15,000को तलबले सबैतिर हामीले सम्हाल्नै सकेनौँ।
तिमीहरूको समस्याको बारेमा मलाई नसुनाऊ। तिमीहरूको मालिकलाई मैले अझैसम्म पनि यो पैसाको बारेमा भनेको छैन। ल ठिक छ, 2 महिनाको म म्याद दिन्छु अझै। मेरो भाइको बिहे हुनुभन्दा पहिला मलाई जसै पैसा चाहियो। अहिलेलाई गएँ म।
यसको ऋण पनि तिर्दिन पाए आनन्दै हुन्थ्यो सधैँको लागि।
आमा, तपाईँ धेरै टेन्सन नलिनु, अब कान्छा पनि त बाहिर जाँदैछ नि, अनि 2 महिनामा त यो ऋण त चुक्ता भइहाल्छ नि। लानु चिया।
समीर, समीर पख्न।
फेरि यो कहाँबाट आइपुगेँ?
समीर होइन त, कहाँ जान लागोस् के? मैले तँलाई कति खोजेँ, यो भने यहाँ रहेछ।
के थियो होला भन्नुहोस्? ओ समीर, म तँलाई एकदम धेरै माया गर्छु, हामी बिहे गरौँ, यही भन्नलाई होइन? ए भगवान्, तेरो यो दिनदिनैको कुरा सुन्दा सुन्दा नि मेरो कान पाकिसक्यो।
आहा, कस्तो मनको कुरा थाहा पाइदिएको। यहीबाट प्रुफ हुन्छ कि तैँले मलाई कति माया गर्छस् भनेर। किन आफ्नो माया मनमा लुकाउँछस् के समीर?
ए च्याखुरी, म तँलाई कुनै माया साया गर्दिनँ बुझिस्? दिनदिनै जहाँ भेट्यो माया गर्छु बिहे गरौँ। केटी मान्छे भएर तँलाई अलिकति पनि लाज लाग्दैन यस्तो भन्न?
लाज लाज किन बाबा?
ए छोड नौटङ्की।
समीर सुन्न, समीर मेरो घरमा कस्तो बिहाको कुरा चले हा। बिहान भर्खर एउटा केटा हेरेर गएको थियो मलाई, युके आर्मी रहेछ। हेर, मैले तँलाई यत्रो वर्ष कुरेँ, कुर्दा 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 म यहाँ बुढी हुन लागिसकेँ, तँ भने मेरो वास्तै गर्दैनस्।
त यो के भन्दैछस्? त साँच्चै भन्दैछस्?
अब म तँलाई ढाँट्छु होला त? एकदम साँच्चै भनेको नि।
त्यसो भए त त्यहीसँग बिहा गर, मलाई पनि आनन्द हुन्छ।
समीर होइन, म तँलाई यत्तिकै त कहाँ छोड्छु र भनेको। हे भगवान्, यसलाई फगाउनलाई नि कति हैरान परेको कि म। उफ।
यता सबै कुरा ठिक छ। अनि बुवाआमा सन्चै हुनुहुन्छ होला नि त्यता?
अँ दिदी, सबै सन्चै हुनुहुन्छ। अनि भिनाजु कता जानुभयो?
तेरो भिनाजुको फुर्सद कहाँ हुन्छ र? एक महिनामा बल्ल एकचोटि घर आउनुहुन्छ। अहिले पनि काठमाडौँ जानुभएको छ। अनि तँ कहिले आउँछस् त?
म अब एक महिनापछि आउँछु। अनि दिदी सुन्नु न, तपाईँको भाइको लागि एउटा राम्रो केटी खोजेर राख्नु है, बिहा गर्नुपर्छ।
तँ पहिला यहाँ त आइज न, तेरो लागि म परी जस्तै राम्री केटी खोजेर धुमधामले बिहा गरिदिन्छु।
ल ल दिदी ल, अहिले मेरो काम छ, फोन राखेँ है।
ल ल ल, आफ्नो ख्याल राख्नु नि।
यो त यहाँ पो बसिरहेको रहेछ, किन बसेको यहाँ घर नगएर?
घर गएर नि आमा र पारुको अनुहार हेर्दाखेरि लास्टै नराम्रो लाग्छ यार। उनीहरूलाई खुसी राखौँला भन्ने कस्तो ठुलो सपना थियो, के भयो भयो।
तेरो पनि जहिले एउटै कुरा यार, समस्या कसो गरौँ हुँदैन भन् त। अनि तैँले आफ्नो ठाउँबाट कोसिस गरेकै छस् नि आफ्नो परिवारलाई खुसी राख्ने। ए जहिले यही कुरा मात्र।
नेपालमै बसेर आफ्नै परिवारसँग जे जस्तो होला दुःख सुख काटेर यहीँ बसेर जिन्दगी बिताउला भन्ने थियो यार। तर आज बाध्यताले गर्दा बाहिरै जानुपर्ने भयो। बल्ल आज आएर बुझ्दैछु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू किन बाहिर जान्छन् भनेर। आफूलाई परेपछि बुझियो। मेरो जाब त्यो 15,000को तलबले न घर केही पुग्छ न घर खर्च नै कट्छ यार।
हेर त चिन्ता नगर, अब त गएपछि यता काकी र भाउजू घर हेर्ने त म छँदैछु नि। त अब यसरी स्याहार थुतुनो पारेर चाहिँ घर नजाई, भाउजू र काकीले गाह्रो हुन्छ। अनि तेरो फ्लाइट कहिलेको रहेछ?
अब एक हप्तामा छ, त्यही तैँ भएर त मलाई अलिकति ढुक्क छ नि। म गएपछि मेरो आमाको अलिक ख्याल गरिदिएँ।
त्यस्तो नि भन्ने कुरा हो। अब खुरुक्क यो स्याहार थुतुनोलाई ह्याप्पी थुतुनो बना अनि यहाँबाट हिँड। साले जहिले एउटै कुरा, हिँड।
बिस्तारै चाहिँ बिस्तारै चिप्लेला।
ओहो एकछिन एकछिन एकछिन, अब कति चिसो पानी।
ओहो बाबु, त मेरो साँच्चैको कान्छो छोरा भएको भए म त झनै भाग्यमानी हुन्थेँ।
किन तपाईँ अहिले चाहिँ हुनुहुन्न र? यसरी उसकै छोरा जसरी दिनदिनै आएर सघाइरहेको छु, हेर्ने आफूले आफूले चाहिँ भाग्यमानी सम्झाउनु भनिदिएको छु बुढीमा हो।
म मर्नुभन्दा अगाडि तेरो बिहे हेरेर मर्नु छ। कस्तो चाहिँ बुढी पाउने होला तैँले।
ल के को अहिले मर्ने कुरा गरेको हाँ? बुहारी मात्र होइन, नाता नातिनी पनि खेलाउनु पर्छ।
त्यही त काकी पनि अब बुहारी खोज्नलाई यताउता त जानै परेन, म यहाँ छँदैछु। अनि आफ्नो छोरालाई नि भनिदिनु है काकी, यताउता केटीहरू नहेर्ने भनेर, म यहाँ हुँदाहुँदै।
त धेरै बोल्छस्, तँलाई यो पानीले
देख्नुभयो काकी यसको व्यवहार कस्तो हो, हुनेवाला श्रीमतीसँग कोही यसरी बोल्छन्?
त धेरै बोलिरहेको छ तँलाई।
ए भयो भयो, के हो बुहारी त खोज्न नपर्ला जस्तो छ त। यसले तँलाई कति माया गर्छ, यहीसँग बिहे गरे हुँदैन?
काकी तपाईँ पनि सुरु हुनुभयो अब।
ल ल जिस्केको, हिँड अब।
यो कहिले नसुधिनु भयो त नि।
मैले सोचेको पनि थिइनँ तिमीलाई र आमालाई छोडेर जानुपर्छ होला भनेर। मैले तिमीलाई कहिल्यै खुसी दिन सकिनँ है बाबु।
म खुसी छु कान्छा, एक छाक खाना खानु पाए पनि तपाईँ मेरो साथमा हुनुहुन्छ भने त्यही नै हो मेरो लागि ठुलो कुरा। अनि हाम्रो पनि एक दिन त खुसी आउला नि।
अनि म गएपछि मलाई कतिको मिस गर्छौ त नि?
त्यो पनि भन्ने कुरा हो, समय र परिस्थितिले अहिले हामीलाई छुट्याए पनि एक न एक दिन हाम्रो खुसी जसरी पनि आउँछ। अनि त्यसपछि त तपाईँ, म, आमा फेरि पनि एकसाथ हुनेछौँ।
अनि हाम्रो यो सानो परिवारमा भन्ट्याङ भुन्टुङ थप्ने प्लान छ कि छैन त नि?
मलाई त तपाईँ जस्तै छोरा चाहिन्छ।
अनि मलाई फेरि तिमी जस्तै प्यारी छोरी।
कान्छा
आमाले फेरि बोलाउनु भयो।
जानु, मेरो पनि किचनमा काम छ,
कता?
जानु न छिटो तपाईँ पनि।
आमा छिटो गर्नु न, अहिले बस छुट्छ कि फेरि।
मैले घिउ र गुन्द्रुक राखेको थिएँ भित्र, हाल्नुभयो झोलामा?
हालिसकेँ।
कान्छा निस्किस्।
अँ
ए ए झोला सबै प्याक गरिसकेको जस्तो। ल राम्रोसँग जा, आफ्नो ख्याल राख्नु अनि यताको केही चिन्ता नगर्नु। अनि भोलि त्यो एयरपोर्टबाट उड्ने बेला चाहिँ एकचोटि फेरि घर फोन गर्न नबिर्सिने।
त्यो त भन्नुपर्छ र तैँले। बरु तेरो भाउजू र आमाको ख्याल गर्दै है।
त यताको किन चिन्ता लिन्छस्? त यता ढुक्क भएर जा, सबै म सम्हाल्छु। बरु एकछिन ल राख,
यो पैसा किन म राख्दिनँ।
राख्न राख। हेर यसको मलाई भन्दा बढी तँलाई आवश्यकता छ अहिले। मैले तेरो लागि अहिलेसम्म केही पनि गर्न सकेको छैन। साले यति त राख यार, तैँले भोलि कमाएपछि मलाई पठाउनु पर्छ नि। साले सधैँको लागि हो र। आफ्नो ख्याल राख्नु है, यताको चिन्ता नगर्नु।
ल है त बाबु, राम्रोसँग जानु, अनि पुगेपछि चाहिँ खबर गर्नु, फोन गर्न चाहिँ नबिर्सिनु।
आमा तपाईँ यसरी नरुनु न, तपाईँ यसरी रोइदिएपछि म कसरी जाउँ भन्नु त? मेरो हिम्मत भनेको नै तपाईँ हो नि आमा।
हेर्नु काकी, यसरी बिदाईको बेलामा रुनु हुँदैन। अनि कान्छा गए पनि म छु, भाउजू छु तपाईँको साथमा। अनि तपाईँले भन्नुभएको होइन कि म तपाईँको कान्छो छोरो भइदिएको भए हुन्थ्यो भनेर। ल आज जेसुकै परोस्, म तपाईँको कान्छो छोरो। अब त नरुनुहोस्, रुनुहुन्न है।
कान्छा।
ल कान्छा ढिलो हुन्छ जस्तो छ, म कान्छालाई माथि पुऱ्याएर आउँछु है। ल आइहाल है, म बस रोक्दै गर्छु।
ल ल, आफ्नो ख्याल गर, आमाको नि ख्याल गर, म छिट्टै आउँछु। गएँ।
ए भोलि नै पो आउँदै हस् त। ल ल राम्रोसँग आइज, अनि आउन अघि एकचोटि फोन गर्नु चाहिँ नबिर्से है मलाई। ल ल ल।
मालिकनी, मालिकनी हजुरको पैसा।
ओहो, यति चाँडै नै पैसा? होइन के हो, तेरो छोराले त निकै पैसा कमाए जस्तो छ त।
होइन होइन मालिकनी, बाबु गएको त बल्ल एक महिना त भयो। त्यही नि हजुरको भाइको बिहेको लागि पैसा चाहियो भन्नुभएको थियो, त्यसैले यताउति साथीहरूसँग खोजेर पठाएको।
ए यति नै साह्रै चाँडै त चाहिएको थिएन, त्यही पनि दिइहालिस्। ल ल ठिकै छ। अनि सुन्न, बरु मैले तँलाई रिसको झोकमा यही पैसाको लागि के के भने, त्यसको लागि मन नदुखा है।
होइन मालिकनी, मैले त्यस्तो केही पनि सोचेको छैन। हामीलाई पैसाको आवश्यक पर्दा हजुरले सहयोग गर्नुभयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो। बरु एकचोटि पैसा गर्नु न, पुरा छ कि छैन।
होइन होइन, तैँले फर्काउँछस् पुरै पैसा भनेर नै विश्वास लाएर तँलाई पैसा दिएको हो, म विश्वास गर्छु तेरो।
ल त मालिकनी, म जान्छु है।
ल ल।
भनेपछि समीर बाबुले तपाईँलाई हरेक दिन इग्नोर गर्नु भएको छ?
के भाउजू हेर्नु न, त्यो बाँदरको घैँटोमा घाम कुन दिन लाउने रहेछ कुन्नी। यस्तो माया गर्छु, मेरो मनको मायै देख्दैन।
समीर बाबुले तपाईँलाई वास्तै गरेको छैन भने कि बाबुको अर्कै केटी छ कि?
राम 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 भाउजू के भन्नुभएको? अर्को केटी रहेछ भने पनि म त्यो केटीलाई कहाँ छोड्छु र? बरु भाउजू मलाई एउटा आइडिया दिनु न प्लिज, तपाईँसँग छ भने म त्यसलाई कसरी मनाउने होला?
एकछिन है।
भाउजू किन फोन काट्नुभएको?
ए हेर न, हिजोबाट रङ नम्बरबाट फोन आएको आएछ भने।
ए दिनु, म मारी थर्काइदिन्छु।
होइन पर्दैन पर्दैन, म अहिले नम्बर ब्लक गरिदिइहाल्छु।
ए ल ल त्यसो भए त।
ए नानी सुन्नु त, मसँग एउटा आइडिया छ नि, सुन्नुहुन्छ?
ए भन्नु न कस्तो आइडिया हो? ल ल thank you भाउजू।
ल ए काका, खेतमा बाख्रा पस्यो, बन्द काउली खाइदेला। किन छोड्ने यसरी? अरे काकी कहाँ पुगेर आउनुभयो?
कहाँ हुने नि, त्यहाँ मालिकनीको ऋणको ब्याज तिर्न थियो, त्यही तिरेर आएको। अनि तेरो खाना पाक्यो त?
कहाँ पाक्नु काकी, आज हेर्नु न बिहानदेखि यति धेरै कामको ओभरलोड भएको छ कि मैले त खाना पकाउन समेत भ्याएको छैन। अनि तपाईँले खानुभयो?
कहाँ खानु र, अब बल्ल खाने हो, नत्र हिँड्न त हाम्रो त्यहीँ खाए हुन्छ।
भयो काकी, अब बेलुकाको बासी तरकारी छ, भात पकाउनलाई कति नै बेर लाग्छ र। फेरि कसको फोन हो?
कसको हो?
कसको हो नि? ए स्मृतिको।
आयो है फोन तेरो।
काकी अँ भन,
समीर, समीर,
के भयो?
समीर तल खेतमा आइज न, मलाई यिनीहरूले मार्छन्। समीर, समीर प्लिज छिटो आइज न। समीर, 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 समीर।
के?
के भयो फेरि?
काकी तपाईँ यहाँ बस्दै गर्नु, म तपाईँलाई भन्छु पछि है।
होइन के भयो फेरि र एक्कासी यसलाई?
स्मृति, स्मृति,
समीर,
स्मृति, के भयो तँलाई? केही त भएको छैन? के भयो यो सब?
समीर, आज सिर्फ म बोल्छु तँ सुन्छस्। आज सिर्फ मेरो प्रश्नको उत्तर तँ दिनेछस्, अरू केही बोल्ने छैनस्। समीर, आखिर तैँले मेरो माया किन बुझ्दैनस्? म तेरो लागि यति मरिहत्ते गर्छु त भने। समीर, तर अति भइसक्यो। आज म तेरो मुखबाट सुन्न चाहन्छु, आखिर तैँले मेरो लागि के सोच्छस्, तैँले मेरो बारेमा कस्तो फिल गर्छस् भनेर। हेर समीर, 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 सबैजना प्रेमीहरू आफ्नो मायामा ज्यान दिन्छु भन्छन्, म तिम्रो लागि मर्छु भन्छन्, तर समीर म त मर्न सक्दिनँ। म त तँसँग बाँच्न चाहन्छु। जीवनको हरेक पाइलामा, हरेक मोडमा म तेरो साथमा हुन चाहन्छु समीर। समीर, जीवनको अन्तिम क्षणमा म तेरो साथ रहन चाहन्छु।
म तँलाई सधैँ माया गर्न चाहन्छु समीर। समीर, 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 हेर, म तेरो हरेक कमी कमजोरीसँग तँलाई अपनाउन चाहन्छु। समीर, मेरो माया बुझ्न Samir. Samir, I love you.
तेरो नाटक तैसँग राख। तेरो आजको यो नाटक देखेर नि मलाई लाग्दैन कि तैँले मलाई साँचो माया गर्छस् भनेर। स्मृति, माया भिख मागेर पाइँदैन, माया जबरजस्ती हुँदैन स्मृति।
समीर,
यदि तैँले मबाट माया पाउँछु कि भन्ने आश राखेको छस् भने नि यो आश राख्न छोड्दे स्मृति।
समीर,
म थाकिसकेँ स्मृति तेरो यो नौटङ्की देखेर।
समीर सुन्न, मैले सब धेरै लागि त गरे हो नि समीर। समीर,
बस स्मृति, धेरै भयो, अति भयो अब त। स्मृति प्लिज, मलाई मेरो लाइफ शान्तसँग बाँच्न दे। त हुनु र नहुनु मलाई कुनै पनि फरक पर्दैन। आखिर त के यो कुरा के बुझेनस्?
समीर, समीर,
यदि त यही भ्रममा छस् भने नि मेरो माया पाउँछु भन्ने यो भ्रम आफ्नो दिमागबाट निकाले हुन्छ।
समीर,
अबबाट नि मेरो पिछा गर्न छोड्दे,
समीर सुन्न, समीर सुन्न, समीर म तँलाई माया गर्छु।
छोड।
समीर, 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 यो सब मैले तेरै लागि त गरे हो नि समीर। अरे जा जा, मलाई पनि त चाहिँदैन। मैले कति माया गर्छु भनेर त न मलाई थाहा न तँलाई थाहा, भगवानलाई थाहा। समीर, समीर, तँलाई म नहुनु र हुनुमा कुनै फरक पर्दैन होइन? ठिक छ, मलाई पनि त हुनु र नहुनुमा कुनै फरक पर्दैन। त भन्दा राम्रो केटासँग बिहा गरेर देखाउँछु तँलाई, बुझिस्?
ए दिदीको घर ए भने जस्तो लाग्थ्यो। दिदी, ओ दिदी, कता आयो फेरि? दिदी
ओहो भाइ आइपुगेस् त, यो त कस्तो मोटाएको नि मेरो भाइ त। अनि बुवामा सन्चै हुनुहुन्छ?
सबै सन्चै हुनुहुन्छ, तँलाई एकदम मिस गर्नुभएको छ, तँलाई हेर्न खोज्नु भयो के अरे?
त्यही त नि बाबु, हेर्न माइत नगएको पनि 2 वर्ष भइसक्यो। अब तेरो भिनाजुलाई राजनीतिको कामबाट फुर्सद छैन, मलाई यो घर सम्हाल्दा ठिक्क छ।
अनि भिनाजु घर हुनुहुन्न?
कहाँ हुनु, अहिले पनि इन्डिया जानुभएको छ काम परेर।
साँच्चै काम भन्ने एउटा कुरा याद आयो कि दिदी, भिनाजुलाई भनेर के मैले यहाँको वडा कार्यालयमा एउटा काम खोज्दैन। अब भिनाजु त पावरवाला मान्छे, पहुँच पनि चल्छ, जसरी पनि भन्दै मलाई गाउँ साह्रै मन पऱ्यो कि।
अनि त्यति कुरा तैँले भन्न सक्दैनस् त? बरु बिहाको बारेमा के छ तेरो सोच? केटी छ कि तेरो?
मन तैँले खोज्दै भनेको होइन भनेको, तैँले खोज्दै के, तर केटी मलाई यही गाउँको चाहिन्छ।
त ढुक्क भइन, तेरो लागि केटी त मै खोज्छु। ल बरु हिँडभित्र भोक लाग्यो होला।
भयो अहिले खाना नखाम, म एकछिन चिल भएर आउँछु, गाउँ घुमेर आउँछु कि,
अब भर्खरै त आस कहाँ जान लाग्यो फेरि?
एकैछिन गाउँ घुमेर आउँछु क्या। तैँ झोला राख, गाउँ हेर्छु म मजाले है। ल आउँछु आउँछु।
ल ल ल छिटो आइज है त। ल।
खासमा तिर्खा लाएर आएको त्यो बोतलको पानी खान मिल्छ होला?
यो के गर्नुभएको? लाज लाग्दैन तपाईँलाई?
लाज किन लाउने भनेको, लाज त तिमीलाई लाउनु पर्ने होइन। धारामा आएर यसरी खुट्टा धोएर धुन यो त भएन है।
आइन्दा मेरो नजिक आउने कोसिस भयो भने राम्रो हुने छैन नि।
के गर्न सक्छु हँ, के गर्न सक्छु? म को चिनेको छौ? तिमीले मलाई जेल हाल्ने सोच्यौ भने नसोचे पनि हुन्छ। म 5-5 चोटि जेल गएर आएको मान्छे हो। योबाट जवानीको रस निकालेर छाड्छु।
ओहो, बाबुको फोन पो आएछ त। हेलो बाबु, धेरै दिनपछि फोन गरिस् त, सन्चै छस्?
म सन्चै छु आमा, तपाईँलाई कस्तो छ?
मलाई पनि एकदमै ठिक छ। अनि त धेरै चिन्ता नलिकन बस है।
मैले यहाँ आमा अहिले ओभर टाइम गरिरहेको छु, त्यही भएर तपाईँलाई फोन गर्ने फुर्सदै पाएको छैन। बरु मालिकनीलाई पैसा बुझाउनु भयो?
बुझायो बाबु। अनि बाबु सुन्न, अब मैले त ब्याज पनि तिरिसक्यो, अब 1-2 महिनामा त ऋण पनि पुरा हुन्छ, अब आफ्नै देश फर्किहुन्न बाबु?
कहाँ अहिले फर्किनु आमा, बल्ल आएको त 2 महिना हुन लाग्यो। अब म टन्न पैसा कमाएर बरु नेपालमै केही गर्ने गरेर आउँछु।
मेरो धेरै चिन्ता नलिनु के तपाईँले, आफ्नो अलि ख्याल गर्नु। बरु म अहिले फुर्सद बसी फोन गर्छु है आमा।
ए ल ल हुन्छ बाबु।
के त पागल त भएनस् भाइ? पारु एउटा विवाहित नारी हो, उसको श्रीमान विदेशमा छ। हेर भाइ, त केटीको मामलामा पहिले नै धेरैचोटि फसिसकिस्, अब कुनै त्यस्तो बेइज्जतको हरकत गर्ने होइन, मैले भन्दैछु।
दिदी तर मलाई त्यो केटी
बस, म केही सुन्दिनँ अरू। तेरो यही जिद्दीपनले त कतिचोटि जेल गइसकेस्, हामीलाई राम्रोसँग थाहा छ। हेर भाइ, तेरो भिनाजुको र मेरो यो गाउँमा धेरै इज्जत छ। मेरो भाइ, तेरो लागि म पारुभन्दा 1000 गुणा राम्री केटी ल्याइदिन्छु। तेरो दिदीको विश्वास त छ नि तँलाई। मेरो कसम खाएर भन भाइ कि तैँले आजदेखि त कुनै केटीमाथि पनि त्यस्तो हरकत गर्दैनस् भनेर।
कसम दिदी।
ल ठिक छ, भित्र खाना छ, गएर खाऊ, म वडा कार्यालय गएर आउँछु।
दिदी तपाईँलाई थाहा छैन मेरो मनमा के खेलेछ भनेर। म पारुलाई जसरी पनि आफ्नै बनाएर छाड्छु।
I love you too. I miss you.
ओ मैया, कहाँ छोड्छु र, कहाँ छोड्छु र?
छोड तँ तेरो यत्रो हिम्मत।
त्यो मुलायम हातले झापड होइन माया गरेको सुहाउँछ।
छोड छोड, म गाउँलेलाई बोलाइदिन्छु।
कहाँ छोड्छु र आज त? बोला बोला।
छोड न,
तेरो यत्रो हिम्मत, मेरो बुहारीमाथि यति घटिया हरकत गर्न तँलाई लाज लागेन?
तँ बुढियाले म माथि हात हालेको, म को चिनिस्?
अरे जा, त जोसुकै होस्, हामीलाई कुनै पनि मतलब छैन, बुझिस्? अनि यता ध्यान दिएर सुन, आइन्दा मेरो बुहारीमाथि यस्तो घटिया हरकत गरिस् भने म भन्दा नराम्रो कोही हुने छैन, बुझिस्? अनि मलाई बुहारीले अस्ति धाराको कुरा पनि सबै भनिसक्यो। खबरदार, फेरि गाउँले बोलाएर बेइज्जत गर्नु नपरोस्।
म माथि यति ठुलो अपमान, अहिलेसम्म मलाई मेरो आमाले खबर हानेन, तिमीहरूले हाने पक। यसको बदला म त यसरी नै तिर्नेछु।
हेरौँला के गर्छस्।
हिँडिराखौँला पक तिमीहरूलाई।
नरु बुहारी नरु, म जिउँदा हुँदासम्म कसैले के गर्न सक्दैन। हिँड जाउँ।
छोड छोड भनेको, छोड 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 भनेको।
आइज, कहाँ छोड्छु भनेको? चुप चुप।
तैँले कति गर्छस् हँ? आज त अति नै भयो, आज त तेरो यो सच सब गाउँलेलाई भन्छु म।
कसलाई भन्छस् हँ? कसले भन्छस्?
छोड
गाउँलेलाई भन्छस्? कसरी भन्छस् हँ? कसले बताउँछ तेरो कुरा भन् त? कसले बताउँछ?
छोड,
आज मेरो मनको इच्छा पुरा गरिदिए। चुप चुप, आज छरिदिनु तँलाई।
बचाऊ।
हेर्नु है, यो चोटि त हजुर जसरी नै आउनुपर्छ। अब भाइको बिहा राम्रोसँग गरिदिनु पऱ्यो नि त हामीले। ल ल ल ल ल भाइ, ए भाइ,
बचाऊ बचाऊ दिदी, दिदी मलाई बचाऊ दिदी, मलाई मार ला, मलाई मार, मलाई मार्न।
के भयो? लौ ल, कसले मार्ने तिमीलाई?
मालिक प्लिज मलाई बचाउनुहोस्, तपाईँको भाइले मलाई हातपात गर्न लाग्यो।
लाज लाग्दैन तँलाई? मेरो भाइलाई फसाउनु खोज्नु तैँले?
मैले फसाएको होइन, मैले झुट बोलेको छैन मालिकनी। धारामा पनि मलाई अस्तिले यस्तै गरेको थियो।
चुप, एक शब्द बोल्दिनँ। मलाई थाहा छ मेरो भाइ कस्तो छ भनेर। मेरो यति सोझो भाइलाई तैँले के को लोभमा फसाउन लाइस् बरु भन मलाई।
मालिक नि, खबरदार, मेरो बुहारीलाई एक शब्द पनि भन्नुभयो भने।
वाह, अब बुहारीको साइड लिन सासु आइपुग्यो होइन? मलाई राम्रोसँग थाहा छ यसको श्रीमान यहाँ छैन। श्रीमान नभएको बेलामा परपुरुषसँग यस्तो आइमाईलाई के भन्छन् हाम्रो समाजमा थाहा छ?
मालिक नि, खबरदार, मेरो बुहारीलाई अझै एक शब्द केही घटिया चिज भन्नुभयो भने
तैँले म माथि हात उठाउने शारदा?
तेरो यत्रो हिम्मत हँ?
थु थुक्छु म तिमीहरू जस्तो घटिया सोच भएको मान्छेहरूलाई। तिमीहरू जस्तो पैसामा मात्तिने मान्छे होइन हामी। हिँड बुहारी।
दिदी मेरो केही गल्ती छैन, त्यसैले दिदी मेरो केही गल्ती छैन, मेरो विश्वास गर्नुहोस् दिदी, मेरो केही गल्ती छैन।
भाइ, मलाई विश्वास छ तेरो। तैँले मेरो शिरमा हात राखेर कसम खाएको थिइस् कि यस्तो काम गर्दिन भनेर। तेरो पुरा विश्वास छ भाइ। शारदाको परिवारसँग बदला म लिएरै छोड्छु। हिँड्जा मैले।
आमा, आखिर तिनीहरूले के चाहन्छ? उल्टै मेरो चरित्रमाथि
बुहारी, जसले जे भने पनि म तिमीमाथि विश्वास गर्छु। म हरेक परिस्थितिमा तिम्रो साथमा हुनेछु। अब यसरी रोएर आफ्नो हालत नबिगार।
म कोर्टतिर जान्छु आमा।
अब फेरि पनि यिनीहरूले हामीलाई केही गर्न खोजे पनि मैले यसै त छोड्दिनँ यिनीहरूलाई।
काकी तपाईँ एक्लै के गर्दै बस्नु भएको छ?
यत्तिकै बसिरहेको बाबु। अनि त कता हिँड्न लाइस् फेरि?
पोखरा जान लागेको। हेर्नु न आमा बाले फेरि मलाई किन बोलाएछ बोलाएछ, केही दिन बस्न गरेर आइज भनेर फेरि जान लागेको। अनि यसो जाने बेलामा एकचोटि तपाईँसँग भेटेर जाऊँ भनेर तपाईँको घरतिर आउँदै थिएँ, तपाईँ यहाँ बाटोमा रहेछ, भेटिहालेँ।
ए अनि कहाँ अचानक बोलाएछ फेरि तेरो बाबाले पनि? ल ल अब राम्रोसँग जा के रे, अब तेरो घर हेरिदिनु त म छँदैछु नि।
त्यही भएर त ढुक्कले जान लाग्छ नि बुढी माउ। ल आफ्नो ख्याल राख्नु। अनि कान्छाले त फोन गरिरहेछ नि?
अँ गरिरहेछ बाबु।
ल ल केही चाहियो भने मलाई फोन गर्नु क्यारे, म ल्याइदिइहाल्छु नि फर्किँदाखेरि। ल मेरो बुढी माउ गएँ है त।
ल ल हुन्छ ल ल अँ ल
ल यतैबाट जानु पऱ्यो।
ल बुहारी म थाप्छु, तिमी हाल त। ल यति गरेपछि त काम त सकिहाल्यो नि।
काकी, काकी, भाइ उठ्न, बाबु त मलाई छोडेर जान सक्दैनस्, तेरो बिहे गराइदिन्छु बाबु, म उठ्न।
आखिर कल्पनाजीको भाइ अरविन्दलाई कसले मार्यो त र कसले मार्यो भन्ने कुरा अझै खुलेको छैन र तपाईँलाई चाहिँ अब आउने पार्टमा चाहिँ कसले मारेको भन्ने कुरा सबै थाहा हुनेछ र अझै गाउँमा अझै अरू पनि यस्तै क्रियाकलाप हुनेछन्। अब आउने भिडियोको पार्ट चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ र तपाईँले यो भिडियो हेरिसक्नु भएको छ भने अर्को भागलाई पक्कै पनि कुरेर बस्दिनु होला र लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला तपाईँलाई भिडियो कस्तो लाग्यो भन्दै यो भिडियोको पार्टबाट चाहिँ म बिदा हुन चाहन्छु र अर्को भिडियोको पार्ट भने हेर्न नबिर्सिनु होला। धन्यवाद।